कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2081 सालको साउनको महिना र के कस्तो सानो उपाय अपनाउँदाखेरि पनि ठुलो लाभ हामीले प्राप्त गर्न सक्छौँ त, आउनुहोस् त्यसतर्फ लागौँ। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको मध्यम खालको र चाहिँ धेरै राम्रो थोरै नराम्रो खालको चाहिँ फल प्राप्त भइरहेको छ। महिनाको सुरुवातमा नै गमन हानि भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। गमन हानिको तात्पर्य यो हुन्छ कि तपाई कुनै ठाउँमा बसिरहनु भएको छ भने त्यो ठाउँलाई छोडेर अन्यत्र जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। बसाइ सर्नुपर्ने अथवा चाहिँ आफूले लाइरहेको, पाइरहेको, खाइरहेको स्थानलाई चाहिँ त्याग्नुपर्ने अवस्था आउन सक्ने सम्भावना देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले धनलाभ, श्री प्राप्ति भन्ने फल पनि प्राप्त गरिरहनु भएको छ। 4 गते पछाडि फेरि 4 गतेसम्म त्यति राम्रो खालको देखिएन, गमन हानि भन्ने फल प्राप्त भयो भने 4 गते पछाडिका समय भनेको तपाईका लागि एकदमै लाभप्रद खालको समय रहन गइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। तथापि तपाईको चाहिँ 16 गते पछाडि भने तपाईले चाहिँ शोक भन्ने फल प्राप्त गरिरहनु भएको छ। पुराना साथीभाइहरूको अथवा चाहिँ नि भनौँ न शोक समाचारहरू तपाईले चाहिँ नि प्राप्त गर्ने खालको देखिन्छ, जसले गर्दाखेरि मन खिन्न भएर जानेछ, काम कारबाहीहरूमा मन नलाग्न सक्ने सम्भावना देखिन्छ भने यतापट्टि सुख वित्त लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। सुख शान्ति समृद्धि प्राप्त हुने खालको योग पनि देखिन्छ भने धन आगमनका मार्गहरू अथवा चाहिँ जागिर खोजिरहनु भएको छ भने जागिर प्राप्त हुने अथवा चाहिँ तपाईले काम गरिरहेका ठाउँहरूमा पनि पैसाहरू रोकिरहेको छ भने त्यहाँबाट पनि धन पैसाहरू चाहिँ तपाईले प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले शत्रुनाश, धनागम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था देखाउन सकिन्छ। यो चाहिँ विद्यार्थी वर्गहरूका लागि प्रतिस्पर्धीहरू चाहिँ अलि बढेर जाने हुन् कि भन्ने खालको छ। तथापि पुरस्कारहरूको चाहिँ अथवा भनौँ मान सम्मानहरू प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ भने पीडा पनि केही पीडाहरू, केही शारीरिक पीडाहरू, केही मानसिक पीडाहरू भए तापनि शत्रु वृद्धि भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। शत्रुहरू बढेर जान सक्ने खालको देखिन्छ। तथापि पाप कर्ममा चाहिँ मन जान सक्ने खालको अवस्था पनि देखिन्छ। पापा कर्म सक्त आसक्त भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। पाप कर्ममा मन जान सक्नेछ, अर्कालाई दुःख दिने खालको चाहिँ योग बनिरहेको अवस्था छ। अर्काको धन पैसाहरू खाउँ लाउँ इत्यादि भन्ने खालको मनमा जागृत हुन सक्ने सम्भावना पनि देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। यो भनेको मिश्रित रूपमा चाहिँ देखिन्छ, केही राम्रो केही नराम्रो खालको। र सुख लाभ भन्ने फल पनि तपाईले 26 गते पछाडि फेरि सुख लाभ धनवृद्धि भन्ने फल प्राप्त गरिरहनु भएको अवस्था छ। सुख लाभ भएर जानेछ, धन वृद्धि भएर जानेछ, रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्। यस्तो खालको चाहिँ योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूले भगवान भोलेनाथको जलधाराद्वारा चाहिँ अभिषेक गर्नुभयो र चाहिँ नि ओम नमः शिवाय 108 चोटि जप्नुभयो र सेतो खालको फुलहरू चढाउनु भयो भने तपाईका लागि एकदमै लाभदायक हुनेछ र नबनेका कामहरू बन्नेछन्, ढिलासुस्ती भएका कामहरूमा पनि प्रगति प्राप्त हुनेछ, रोकिएका धन पैसाहरू पनि आउन सुरु गर्ने खालको योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। कर्कट राशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् चाहिँ साउनको महिनामा 4 अङ्क शुभ अङ्क, सोमबारको दिन शुभबार रहन गएको छ भने सेतो कलर शुभ कलर रहन गएको छ र चाहिँ ओम नमः शिवाय भन्ने मन्त्र तपाईले जपेर काममा लाग्न सक्नुहुनेछ भने पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ।